हेलो साथीहरू, नमस्ते। म चाहिँ आज तपाईहरुलाई गाबा बनाउने तरिका सिकाउँदैछु। हेर्नुहोस् गाबा बनाउने तरिका। सबैभन्दा पहिला त आमाले बारीमा गाबा टिप्दै हुनुहुन्छ। बारीमा यसरी गाबा टिपिन्छ। केही पातको भाग बुटमै छोडिन्छ भने केही भाग चाहिँ टिपिन्छ। बारीबाट टिपेको गाबालाई चाहिँ अब हामी केही बेर घाममा सुकाउँछौँ ओइलाउनको लागि, जसले गर्दा हामीलाई डल्ला बनाउन, रिङ बनाउन सजिलो हुन्छ। केही बेर घाममा सुकाए पछाडि अब हामी चाहिँ यसलाई यसरी रिङ बनाउँछौँ, गाँठा बनाउँछौँ। पातको भागलाई बिचबाट च्यातेर यसरी गाँठा बनाउँदै बनाउँदै कलेक्ट गर्छौँ सबैलाई। अब चाहिँ हाम्रो यति गाबा रेडी भइसकेको छ पकाउनको लागि। अब चाहिँ हाम्रो आमाले चाहिँ पुरानो चुलोमा आगो फुक्दै हुनुहुन्छ। अब हामी यसमा गाबा बसाल्छौँ। अहिले बटारेको गाबालाई चाहिँ हामीले कालो कराईमा राख्यौँ र क्या थोरै पानी राखिदिएका छौँ। अब चाहिँ हाम्रो गाबा चाहिँ यसरी पाक्दैछ कालो कराईमा। गाबा यसरी हामी यसलाई 10 देखि 15 मिनट पकाउनेछौँ र त्यसपछि हामी यसलाई घाममा सुकाउनेछौँ। फाइनल्ली हाम्रो गाबा चाहिँ अब पकाएर घाममा सुकाउनको लागि रेडी भएको छ भने हामी यसलाई पिस पिस गरेर अघि पारेको गाँठा फुकाएर घाममा सुकाउनेछौँ। घाम अलि कडा घाम छ भने 3 घन्टासम्म र अलि नरम छ भने 3-4 घन्टा घाममा सुकाए पछाडि गाबा चाहिँ खानलाई रेडी हुने गर्दछ। फाइनल्ली गाबा चाहिँ खानलाई रेडी भइसकेको छ। तपाईहरू पनि आफ्नो घरमा यसरी गाबा बनाएर खान सक्नुहुन्छ। अहिलेको सिजनमा गाबा चाहिँ जतासुकै पाइने गर्दछ र यो भट्टमाससँग आलुसँग खान निकै स्वादिष्ट हुने गर्दछ। हाम्रो गाबा बनाएर चाहिँ भ्याइएको छ र आमाले काम गरिराख्दा चाहिँ यो ढिकुरहरू आमालाई साथी आइराख्छन् बिहान दिउँसो। सबैले लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।